दाना दाना लाउनु है, दाना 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 लाउनु बन्द गऱ्यौँ भनेर उहाँहरूले भन्नुभयो है।
ठिकै छ, माथिबाट खोल्नु लागि अनि पाइप भन्ने चाहिँ यही छ होइन?
अनि हो, पाइप यही छ नि, किन छैन। अनि त्यसो भएको हुनाले गर्दाखेरि अब तपाईँहरूले सकभर यो रोलिङ गर्नुभन्दा अगाडि नै त्योसँग जोडिहाल्नु भयो राम्रो है।
हो, नयाँ किनेर।
त्यो तपाईँको त्यो सेतो पाइप चाहिँ म यहाँनिर तपाईँ एजिङको मुनि बेसमै राखिदिउँला होइन, बेसमै तपाईँहरूलाई सजिलो हुन्छ नि त, राखिदिउँला। तर वडाबाट रु 5 लाख र उपभोक्ताबाट 3,52,456 रुपियाँ 56 पैसा इस्टिमेट भएको र त्यो उपभोक्ताबाट उठाउनु पर्ने पैसामा सबै उपभोक्ताहरूले पैसा दिन नसक्ने उपभोक्ताहरूले ज्यालाज्यामी गरेर आफ्नो के अरे पैसा तिरिराख्नु भएको छ। म यो जानकारी गराउन चाहन्छु। सम्पन्न गर्नुपर्ने भनेको 8,52,456 रुपियाँ 56 पैसा मात्र। अब देश विदेश, देशमा त छँदै हुनुहुन्छ, देश विदेशका मित्रहरूलाई म विनम्र आग्रह गर्न चाहन्छु, हाम्रो देशलाई माया नमारौँ, माया गरौँ, श्रममा जुटौँ। मिया साहबको श्रम अभियान आफैमा राम्रो हो। त्यसो भएको हुनाले गर्दा त्यसको साथसाथमा अब हामीले पनि हातमा हात साथमा साथ मिलाएर चाहिँ जाउँ, काँध मिलाएर जाउँ।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी ठ्याक्कै धरान उपमहानगरपालिका वार्ड नम्बर 15 को गणतन्त्र मार्गमा रहेका छौँ। यहाँ दृश्यमा देखिराख्नु भएको छ इजिङ तथा ग्राभेल टोटल 8.5 लाखमा भव्य निर्माण हुँदै गरेको दृश्य देखाउन चाहन्छु आदरणीय दर्शकवृन्दहरू। र यस गणतन्त्र मार्गका टिएलओ अध्यक्षज्यूसँग नि हामी केही कुराकानी गर्नेछौँ। अनलाइन देखाउनलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन सबैको जय होस्, धन्यवाद। स्वागत छ सर हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ हजुर।
र त्यसै गरिकन यो गणतन्त्र मार्गको बाटो होइन बनिरहेको हामीले आदरणीय दर्शकवृन्द यसरी हामीले दृश्यमा देख्न सक्छौँ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो जय राई हजुर, जय राई।
जय राई। अनि यो बाटोको होइन यो इजिङ के हुन्छ, यसलाई एजिङ बनाउँदै गर्नुभएको है।
एजिङ हजुर।
एजिङको चाहिँ यो निर्माण समितिको चाहिँ के हुनुहुन्छ तपाईँ?
म उपभोक्ता मात्रै हो यहाँ, उपभोक्ता र निर्माण सहयोगी भनौँ।
उपभोक्ता हो।
हजुर।
मान्छे यो कति बजेटमा चाहिँ यो बनाउँदै हुनुहुन्छ इजिङ?
जम्मा एस्टिमेट 8,52,456 रुपियाँ 56 पैसा,
टोटल 8,52,000
456 रुपियाँ 56 पैसा,
456 रुपियाँ 56 पैसामा चाहिँ यो इजिङ बाटो बन्दैछ है।
56 पैसा पैसा। एजिङ प्लस सब बेस रोलिङ पनि हो, सब बेस रोलिङ
हो? यो चाहिँ वडाको बजेट।
वडाको बजेट।
ओके, यतिखेर हामी आदरणीय दर्शकवृन्द धरान 15मा रहेका छौँ। यो चाहिँ
मार्ग।
गणतन्त्र मार्ग भन्छ। यो इजिङ चाहिँ कति भयो सुरु गर्नुभएको काम तपाईँहरूले?
यो तपाईँको सम्झौता भएको भनेको ठ्याक्कै मिति याद भएन, 20 दिन जस्तो भयो सम्झौता भएको, भर्खरै हो।
हजुर।
अनि त्यस पछाडि अब काम सुरु गरेको 12 दिन भयो भने
अब यो इजिङ चाहिँ कहिलेसम्ममा बनिसक्छ सर?
यो सम्पन्न गर्ने मिति, सम्झौताको मिति चाहिँ फागुनको मसान्त, 81 फागुन मसान्त।
यसमा चाहिँ उपभोक्ता पनि जोडिएको छ भन्ने सुनेको थियौँ।
उपभोक्ताको कन्ट्रिब्युट छ, यो उपभोक्ताको 42%, समथिङ 42 ओभर 5 लाख, त्यसमा नपुग 3,50,52,456 रुपियाँ 56 पैसा चाहिँ उपभोक्ताबाट जम्मा गर्नुपर्ने
भनेपछि वडाबाट टोटल बजेट आएको चाहिँ मान्छे बजेट टोटल वडाबाट आएको 15 नम्बर वडाबाट आएको चाहिँ 5 लाख, अनि यता उपभोक्ताबाट जम्मा टोटल 3.5 लाख जति उठाउनु भएको।
5 लाख मात्रै, 3.5 लाख भनौँ न।
अब यो कहिलेसम्ममा इजिङ बनिसक्ने रहेछ सर?
एजिङ बनिसक्ने भनेको त्यही मैले भने यो फागुनको मसान्तसम्मको सम्झौता हो, तर अब अगाडि नै सक्नुपर्छ भन्ने मेरो मान्यता छ। सकिन्छ सम्भवतः आज, अब आज भने 19 गते माघको भएपछि माघ फागुनको दोस्रो हप्तासम्ममा सक्ने भन्ने मेरो आफ्नो योजना पनि रहेको छ।
यो बाटो चाहिँ कति फुटको रहेछ?
यो 20 फिट।
20 फुटको बाटो है। इजिङ चाहिँ कस्तो बन्छ अलिकति भनिदिनुहोस् न।
एजिङ भनेको तपाईँको 6 इन्च चौडाइ, 18 देखि 22 इन्च उचाइ, यति हो। तपाईँको यो पिसिसी, तपाईँको रड, सिमेन्ट र बालुवाको मिक्सबाट बन्छ।
यो कालो पत्रे बाटो त अलिक पछाडि मात्र होला।
कालो पत्रे हुँदैन, पछाडि मात्रै। अब अहिले कालो पत्रेको बेसको लागि बेस पेलिन्छ, सब बेस भन्छ, त्यो सब बेस निस्किटी पेलिन्छ र अब यो केही समय सायद आगामी आर्थिक वर्ष लाग्ला हो, अहिले सम्भावना कम छ।
त्यसै गरिकन हाम्रो धरान उपमहानगरपालिका नगर प्रमुख मेयर हर्क साम्पाङजी पनि आउँदै हुनुहुन्छ कहिले कहिले यहाँ हेर्नुको लागि?
खै हामीसँग त्यस्तो देखा पर्नुभएको त छैन, सायद आउँदा राम्रो हुन्छ।
अहिलेसम्म आउनुभएको छैन।
आउनु भएको
धरान 15को वडा अध्यक्षज्यू नरेश इवाराम लिम्बू,
नरेश इवारामज्यू अस्ति दुई पटक आउनुभयो, त्यहाँदेखि अब यसमा चाहिँ आउनु भएको छैन।
हाम्रो टिएल अध्यक्ष चाहिँ को हुनुहुन्छ?
म टिएलओ अध्यक्ष पनि हो हजुर।
ए, टिएल अध्यक्ष पनि हुनुहुन्छ यो गणतन्त्र बस्ती लाइनको चाहिँ। ओके, भनेपछि मेयर हर्क साम्पाङज्यू चाहिँ हेर्नु आउनुभएको छैन, अध्यक्षज्यू आइराख्नु भएको छ।
आउनुभएको छैन अहिले, आउँदै हुनुहुन्छ। अस्ति दुई तिन पटक आउनुभयो उहाँ, अनि त्यहाँदेखि चाहिँ बिचमा चाहिँ आउनु भएको छैन।
जय सर, कस्तो लागिरहेछ हजुरलाई मेयर हर्क साम्पाङज्यूको काम चाहिँ?
अब उहाँ त्यसै पनि मेयर हो होइन, गर्दै हुनुहुन्छ उहाँले, राम्रै काम गर्दै हुनुहुन्छ। तर अब कतिपय कुरामा अब मिसअन्डरस्ट्यान्डिङ हुन्छन्। अब नागरिकसँग उपस्थिति भइरहँदाखेरि घरिघरि अलिक अब दायाँ बायाँ अब कतै नबोल्दा पनि यति नबोल्दा पनि हुन्थ्यो कि भन्ने ढङ्गको मलाई चाहिँ लाग्छ है। कतिपय केही कुनै बेलामा अलिक बढी भयो कि भन्ने मलाई चाहिँ म अलिकति अब 60 वर्षको एभरेज 60 वर्षको उमेर भएको हुनाले यति अलिक बढी भयो कि भन्ने चाहिँ लाग्छ। होइन, काम गरे त्यस्तो नराम्रो छैन, काम गरे राम्रो छ।
भनेपछि मेयर हर्क साम्पाङज्यूको काम चाहिँ एकदम ठिक लाग्छ।
काम होइन, काम ठिक छ, काम ठिक छ। अब अझै पनि उहाँले योभन्दा बढी अब जनतालाई काममै मोबिलाइज गरेर कामै देखाएर अगाडि बढ्नुपर्छ भन्ने मेरो सुझाव पनि हो। कामै नागरिकसँग उपस्थिति भइरहँदाखेरि अलिकति अझै अब के अरे जनप्रतिनिधिको हिसाबबाट चाहिँ एकदमै अब थोरै कतै कहीँ कहीँ कमी कमजोरी भएको हो कि भन्ने मलाई लाग्छ। अरू ठिक छ।
त्यसै गरिकन यस गणतन्त्र बस्तीका टिएल अध्यक्ष पनि हुनुहुन्छ जय राई, उहाँले यहाँ इजिङको लागि हामीले देखिरहेको छौँ अरू खट्टा पनि गरिराख्नुपर्छ आदरणीय दर्शकवृन्द। र त्यसै गरी सबैजना एकदम खटेर काम गरेको हामी दृश्य देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, हामीले देख्न सक्छौँ यहाँ हेर्नुहोस्।
काइँली बहिनी पनि यता फर्किनुहोस्।
सर मजाले फिजाउनु, मजाले फिजाउनु।
र आदरणीय दर्शकवृन्द, मेहनत गर्नुपर्छ, हामीले श्रम गर्नुपर्छ होइन। श्रम नगरिकन केही हुनु हुँदैन। एकदम श्रम गर्नेहरूलाई सबैलाई धन्यवाद।
सही कुरा, सही कुरा, एकदम।
सन्चै हुनुहुन्छ?
नमस्कार है।
हजुरको शुभ नाम?
यी मेरो हात यस्तो छ, श्रम गरेर।
ओके, हजुरको शुभ नाम चाहिँ के पर्यो हजुर?
मेरो चाहिँ भविराज राई भनेर चिनिन्छ, दुले भनेर पनि चिनिन्छ।
कुन राई हुनुहुन्छ हजुर? कुन राई हुनुहुन्छ?
म बान्ता हजुर,
ए हजुर, हजुर चाहिँ यहाँ स्थानीयवासी हुनुहुन्छ?
स्थानीय नै हजुर। हजुर
स्थानीयवासी भनेपछि यहाँ चाहिँ अब हुन्छ नि यो के अरे अब हुन्छ नि अब यो तलबमा काम गर्दै हुनुहुन्छ अथवा श्रमदान दिँदै हुनुहुन्छ?
हजुर हजुर, त्यसरी नै हो।
तलबमै हो।
तलबमा भन्दा पनि अलिअलि त श्रमदान गरिहाल्नु पर्छ होइन।
दिनको चाहिँ कति हुन्छ त? कति दिँदैछन्
अब त्यस्तै हो, अब मिलाएर त्यस्तै 800 1000 रुपियाँ हुन्छ, 800 1000 त्यस्तो मिलाएर अब लिने कुरो छ होइन।
हजुर? 800 1000 हुन्छ। जस काम गर्नु पर्यो नि त, काम नगरेको त हुँदैन होइन।
हजुर हजुर हजुर, काम गर्नुपर्छ।
परिवार हुन्छ, फ्यामिली हुन्छ। काम कस्तो हुँदैछ त सर अहिले
अहिले ठिकै छ सर, अब यतिको काम चलिराखेकै भन्नुपर्छ, खासै त्यस्तो केही पनि छैन है।
है? ओके, त्यसै गरिकन हाम्रो यहाँको टिएल अध्यक्ष हुनुहुन्छ जयकुमार सर, कस्तो काम गर्नुहुन्छ उहाँले?
हजुर हजुर, उहाँले मेरो विचारमा राम्रै काम गर्नुहुन्छ।
राम्रो काम गरेको छैन।
हजुर अहिलेसम्म खै त्यो
ओके, त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूको काम चाहिँ कस्तो लाग्छ हजुरलाई?
उहाँको काम झन् धेरै राम्रो, किनभने म उहाँकोमा धेरैचोटि गएको छु श्रम गर्नुलाई पनि होइन।
हाम्रो धरान 15को वडा अध्यक्ष हुनुहुन्छ नि नरेश इवाराम लिम्बूज्यू, कस्तो लाग्छ उहाँको काम?
हजुर हजुर, उहाँ पनि ठिकै छ, आफ्नो ठाउँमा सबैजना आफ्नो काम त गरिराख्नै भएको छ होइन।
सबैले काम गरेछन्, यो सबैलाई धन्यवाद छ।
त्यसरी हामीले यताउति भन्नु मिल्दैन, उहाँहरूको आफ्नो ठाउँबाट आफैले काम गरिराख्नु भएकै छ।
आफ्नो ठाउँबाट चाहिँ एकदम मेहनत साथ इमान्दार साथ काम गरौँ होइन त।
हजुर
ओके, ल धन्यवाद।
ल।
पनि हामीले देखिरहेका छौँ दृश्यमा काम गरिरहेको
दाजु अलिक दाना दाना लाउनु है, दाना दाना हुँदैन, दाना दाना लाउनु।
आदरणीय दर्शकवृन्द, यो गणतन्त्र बस्ती लाइनको इजिङ बन्दै गरेको हामीले दृश्यमा देखिरहेका छौँ।
त्यो दबिन्छ ए, त्यो दबिन्छ कि दाना दाना।
यहाँ हाम्रो सरले फटाफट काम गरिराख्नु भएको छ। सर स्वागत छ, नमस्कार। नमस्कार सर। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार,
हजुरको शुभ नाम?
मेरो देवीराज राई हो।
ए हजुर, कुन राई हुनुहुन्छ सर?
अब यहाँको स्थानीयवासी नै हो।
होइन, राई चाहिँ कुन हुन्छ, बान्तवा चामलिङ हो?
ए म बन्तवा राई हो। हजुर, काम एकदम ठिक छ।
काम कस्तो भएछ सर इजिङ?
अब उहाँले ठेक्का दिनुभयो अनि यहाँनिर अब यसै पनि हामीले गरिरहेको छौँ।
हजुर हजुर,
जे जस्तो अब उहाँले हामीले दिइराख्नु भएको छ त्यहीले चाहिँ काम गरिरहेको एकदम एकदम इमान्दार छ।
जस एकदम इमान्दार साथ खटेर काम गरिराख्नु भएको छ। ओके, अनि काम चाहिँ कस्तो भइरहेको छ? राम्रो भइरहेछ?
अनि ठिकै छ, अब त्यो गरिरहेको छौँ।
त्यही हो नि, अब कोही बेला चाहिँ अब यस्तै खटिन्छ, कोही बेला आराम पनि गर्नुपर्छ होइन, भरे गलिएर।
त्यसै गरी
एकदम राम्रो लाग्छ। हो कि आफू पनि राई त्यही भएको नाताले कि एकदम राम्रो लाग्छ आफूलाई।
मेयर हर्क साम्पाङज्यू है।
हजुर, एकदम राम्रो,
त्यसै गरिकन हाम्रो टिएल अध्यक्षज्यू हुनुहुन्छ जय राईज्यू, कस्तो काम गरिराख्नु भएको छ?
उहाँ एकदम राम्रो उहाँको, एकदम राम्रो।
हाम्रो वडा अध्यक्षज्यू नरेश शिवराम लिम्बूज्यू
आफूले चाहिँ राम्रै लाग्छ, अब अरूले के कस्तो लाग्छ होइन।
आउनुहुन्छ नि अध्यक्ष पनि कहिलेकाहीँ हेर्नु है, एकदम खुसी लाग्छ।
आउनुहुन्छ नि, उहाँको तर्फबाट त यो भएको हो। एकदम खुसी लाग्छ।
ल हवस् त है, धन्यवाद हजुर।
ल।
त्यसै गरिकन जय सर, अब अस्ति मेयर हर्क साम्पाङज्यू पनि होइन खानेपानीको लागि काठमाडौँ जानुभयो, थोत्रै गाग्री बोकेर होइन, अनि कस्तो लाग्छ हजुरलाई यो?
अब समस्या तपाईँको यो सिधासिधी समस्या देख्दा देख्दै प्रदेश या सङ्घ प्रदेशले चाहिँ व्यवस्था गरेको देखिसकेपछि एउटा चुनौतीको रूपमा उहाँले आफ्नो उपस्थिति देखाएको भन्ने मलाई लाग्यो। त्यसकारण त्यति मात्र होइन, त्यसमा अब यो सरकारले, केन्द्र सरकारले धरानलाई अझै पनि सम्बोधन गरेको रहेनछ भन्ने अवस्था रह्यो। हामीले दुःख सुख पानी त खाइराखेका छौँ, तर अझै पनि धरानमा समस्या छन् भन्ने कुरा बुझिन्छ र देखिन्छ। हिजो पनि थियो, आज पनि छन्, धेर थोर कम भएको छ, तर अझै पनि केन्द्र सरकारले यसलाई व्यवस्थित ढङ्गले नै अगाडि बढ्नुपर्छ, बनाउनुपर्छ र हुनुपर्छ। त्यसको लागि एउटा मलाई चाहिँ लाग्छ एउटा च्यालेन्ज हो, त्यो स्वाभाविक हो भन्छ। यो एउटा च्यालेन्ज हो, स्वाभाविक हो।
यस मेयर हर्क साम्पाङज्यूले
स्थानीय सरकारको प्रमुखको नाताले यो च्यालेन्ज हो र स्वाभाविक हो, मैले भनिसकेँ, त्यति नै हो
ओके, भनेपछि मेयर हर्क साम्पाङज्यूले थोत्रे गाग्री काठमाडौँमा लानु भनेको यही हो, धराने जनतालाई जसरी पानी खुवाउँछु भन्ने मेयर साहब लागिराख्नु भएको छैन त।
मैले भने। हो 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 हो
जय सर, त्यसै गरिकन अब यो हामीले यो इजिङ यहाँ बनेर हामीले आदरणीय दर्शकवृन्द देखिरहेका छौँ होइन। अब के छ त जय सर, अब यो हुन्छ नि, अब यो लगभग अब यो ठ्याक्कै सकिनु चाहिँ अब लगभग एक महिना जति लाग्छ नि, यो एक महिना जति लाग्छ नै।
लाग्छ लाग्छ लाग्छ। त्यसको टाइमिङहरू नै हुन्छ, टाइमिङ नै हुन्छ। अब जस्तै यो तपाईँको ड्रेनको भाग पनि कतिपय ठाउँमा थप गरिएको छ, त्यसलाई अब क्युरिङ गरेर पुरा फुलफिल गर्नुपर्छ। फेरि चाहिँ थप गरेर चाहिँ यहाँनिर मैले भने नि अघि सब बेसहरू रोलिङ गर्नुपर्ने टाइम भएको एक महिना त लाग्छ।
यो इजिङ बनाउँदाखेरि खास गरी के के प्रक्रिया अप्नाउनु पर्दछ त, यसको लागि के के सरसामान चाहिँदछ?
हजुर हजुर, एजिङ त त्यही हो, अब बालुवा सिमेन्ट र गिटी नै हो चाहिने, यति मात्रै एजिङको लागि चाहिँ यति मात्रै हो। त्यहाँभन्दा अब अरू त अब लेबर कस्ट त भइ नै गयो, त्यही हो।
अनि जय सर, हजुरलाई यो हुन्छ नि श्रमदान चाहिँ कस्तो लागिरहेछ? श्रमदान कतिको महत्त्वपूर्ण छ हाम्रो जीवनमा?
श्रमिक होइन, श्रम गर्नुपर्छ अनिवार्य। अब तर बाँच्नको लागि एक दुई चार पैसा कमाउनु पनि पर्यो, श्रम त अनिवार्य नै हो। श्रम गरिएन भने हामी छाडा भएका छौँ, त्यो छाडापनबाट माथि उठ्नुपर्छ।
श्रमदान चाहिँ गर्नुपर्छ एकदम है।
पर्छ पर्छ। घर थाहा छ, पसल थाहा छ, म बोकेर ल्याइहाल्छु, टाढो ल्याइहाल्छु नि। हजुर
मजाले खिच्नुहोस्, मजाले।
यो तपाईँको केही पनि हुँदैन। अब यहाँनिर यो एजिङ सकेपछि सब बेस लगाइन्छ, सब बेस लगाइसकेपछि
ढलाई मजाले हालिदिनु।
रोलिङ गरेर तपाईँहरू पनि म बोलाउँला।
यो हाम्रो पानीको पाइप थियो कि यहाँबाट पहिला थियो नि त, यहाँ लगेर अन्त ऊ यहाँ यस्तो भित्र हालेको छ नि त पाइप।
समस्या रहेको यो खानेपानीले अस्ति आज बन्द गरेको थियो भनेर
कहाँ बन्द गर्नु, यो त भित्र हाल्नुपर्छ नि, भित्रभित्र लानुपर्छ।
उहाँहरूले अब उहाँको मिटर पनि छैन, पानी खेर गयो, त्यस कारणले गर्दाखेरि हामीलाई निर्देशन ए आयो, त्यही भएर बन्द गऱ्यौँ भनेर
पानी छैन।
यता माथिबाट खोल्नु लागि अनि पाइप भने चाहिँ यही छ होइन?
उहाँहरूले भन्नुभयो है। अनि हो पाइप यही छ नि, किन छैन। त्यसो भएको हुनाले गर्दाखेरि अब तपाईँहरूले सकभर यो रोलिङ गर्नुभन्दा अगाडि नै त्योसँग जोडिहाल्नु भयो है।
हो, नयाँ किनेर
त्यो तपाईँको त्यो सेतो पाइप चाहिँ म यहाँनिर तपाईँ एजिङको मुनि बेसमै राखिदिउँला होइन, बेसमै तपाईँहरूलाई सजिलो हुन्छ नि त, राखिदिउँला। तर प्लस यतापट्टिको लागि चाहिँ तपाईँहरूले अब त्यो यो रोलिङ हुनुभन्दा अगाडि लाग्छ 20 दिन जति, त्यति बेला तपाईँहरूले अब के कसो त खानेपानीसँग आफ्नो त्यो प्रक्रिया मिलाएर
ए हामी माथि खानेपानीमा गएर सबै मिलाएर त्यो।
त्यो पाइप चाहिँ काटेर नि दाजु, त्यो पाटेर चाहिँ यता बाङ्गो भएको छ, त्यसलाई काटेर बरु सट्टै छिर्ने हुनु बनाउनु पऱ्यो क्या।
तपाईँहरूले गर्नु। म त्यही भने मैले, त्यो म
सजाएर मजाले सिधा बनाएर
त्यसलाई काटिदिनु ल।
गरिदिउँला, त्यही म गरिदिउँला। म पनि संस्थागत मान्छे, तपाईँ संस्थागत मान्छे, यति म सहयोग गरिहाल्छु। ढुक्क बस्नु, ल ढुक्क बस्नु।
ल हुन्छ हुन्छ। हस्।
त्यो ढलाइ हुन्छ, प्लास्टर होइन, प्लास्टर होइन, ढलाइ हुन्छ।
ढलाइ हाल्नु।
त्यहाँ ढलाइ गरिदिनु तपाईँ भयो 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 भयो, मैले कुरा बुझेँ त।
मजाले नेपाली बुझ्छु, यति गरिदिन्छु, सकियो अब। तर पानी तपाईँहरूको नि सानो मिटर कभर गर्ने बक्स बनाउनुहोस् होइन, अनि चाबी लगाइराख्नु, तपाईँहरूको चाहिएको बेलामा चाहिँ। मेरोमा पानी आउँदैन, यहाँ सिलिबिली हुन्छ, कहाँ कसले पानी चलाउँछ समस्या। अनि मिटर पनि हरायो, खोइ सिसी के अरे क्यामेरा पनि हरायो, उता रेलिङ पनि हरायो। रातै नि अघि पनि मैले यहाँ नानीहरू यो भलिबल हेरेर त्यहाँ छानामा चढेर, नानी हो आज मिटिङ बसेछ, छानामा नचढ, यहाँ आउँछ मजाले। अब नानीहरू मजाले लुकिडुम खेलिरहेको हुन्छ, हामीलाई अप्ठ्यारो।
अब उता कुरा नजाउँ होइन, तपाईँ यसको ऊ हुनुहुन्छ होइन?
हजुर।
यो चाहिँ यो चाहिँ जस्तो छ त्यस्तो नगर्नु होला, यता सिधा
निर्माण सहायक हजुर। होइन, सिधै हुन्छ, सिधै हुन्छ, सिधै हुन्छ।
होला है।
यो सिधै हुन्छ ल।
त्यो गरिदिनु भयो भने हामीलाई सबैलाई सजिलो हाम्रो आशा हो।
हुन्छ, हुन्छ, सिधै हुन्छ, सिधै हुन्छ, म सिधा गरिहाल्छु। हुन्छ, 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 गरिदिइहाल्छु। यतिलाई समस्या छैन, ढलाइभन्दा अगाडि गरिदिन्छु, सेटिङ आउँदाखेरि भइहाल्छ। ल, तपाईँहरू एकजना एकजना आउँदै गर्नुहोस् न। हाम्रो होइन, म त्यो तपाईँहरूको यो पानी
आउँदैन।
आदरणीय दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ इचिङको लागि यहाँ काम भइरहेको छ, हेर्न सक्नुहुन्छ मजाको यहाँ यसरी ठ्याक्कै। आदरणीय दर्शकवृन्द, देख्न सक्नुहुन्छ धरान 15को गणतन्त्र मार्गमा चाहिँ इचिङ वाल र ग्राभेलको लागि यहाँ काम भइरहेको छ। यो इचिङ तथा यो ग्राभेलको लागि जम्मा 8.5 लाखमा भव्य निर्माण हुँदैछ। आदरणीय दर्शकवृन्द, तपाईँलाई हामी देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पानी रहेछ आदरणीय दर्शकवृन्द।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.